आउँदै हुनुहुन्छ। अब म प्रदीप गेवालीबाट सुरु गर्छु। उहाँले पनि विपक्षीको बारे सुनेपछि उहाँलाई सजिलो हुन्छ।
निवासमा भएको कुराकानीमा त प्रधानमन्त्री स्टेप डाउन गर्न तयार हुनुहुन्छ भन्ने कुरा समेत सङ्केत गर्दै जुन ढङ्गले बजेट अध्यादेश प्रस्तुत गर्ने र वैशाखमा निर्वाचन गर्ने घोषणा हिजो गरियो, मैले फेरि जोड दिएर भन्न चाहन्छु, यो सहमतिद्वारा समाधान खोज्ने प्रतिपक्षको इमान्दार प्रयत्नमाथि गरिएको घात हो र यसले सम्भावनालाई झनै सहमतिको सम्भावनालाई धेरै टाढा पुर्याएको छ र मुलुकलाई एकदमै राजनीतिक ध्रुवीकरण र द्वन्द्वको सगारतिर धकेल्ने काम गरेको छ। राष्ट्रपतिज्यूलाई के अप्ठ्यारो थियो, के कारणले उहाँले अध्यादेशलाई सहज ढङ्गले स्वीकृत गर्नुभयो, हामीसँग धेरै इन्फर्मेसनहरू छैनन्। सधैँभरि राष्ट्रपतिज्यूले सहमतिमा आउनुहोस् भनेर दलहरूलाई बारम्बार घचघच्याइरहनु भएको थियो, तर हिजो उहाँले गर्नुभएको निर्णय चाहिँ विगतमा उहाँले नै भन्नुभएका कुरासँग म्याच गरेको देखिएन। यस अर्थमा हामी त्यो निर्णयबाट अलिकति आश्चर्यचकित पनि छौँ, अचम्भित पनि छौँ र हामी दुखित पनि छौँ। तर राष्ट्रपतिज्यूको भन्दा पनि सरकारले जसरी हट गरेर यो बजेट, यो अध्यादेशलाई अगाडि बढाउने काम गर्यो, यसले सहमतिलाई झन् कठिन बनाएको छ। जहाँसम्म वैशाखको निर्वाचनको कुरा हो, त्यो एउटा हावादारी कुरा मात्रै हो र सरकारको सत्ता लम्ब्याउने खेल मात्रै हो। मङ्सिर 7 को निर्वाचन किन हुन सकेन? सरकारले कहिले समीक्षा गरेको छ? सरकारले कहिले यसबारेमा सार्वजनिक रूपमा माफी मागेको छ आफ्नो अयोग्यता अक्षमताको निम्ति? त्यसको निम्ति किन पूर्वाधारहरू तयार भएनन्? संवैधानिक, कानुनी, निर्वाचन आयोगको पूर्णता जस्ता कुराहरू, त्यसको बारेमा कहिले विश्लेषण गरिएको छ? स्थिति त मङ्सिर 7 मा चुनाव हुन नसक्ने अवस्थाभन्दा झन् बढी अप्ठ्यारो भएको छ। मङ्सिर 7 मा चुनाव गर्दा कमसेकम प्रमुख निर्वाचन आयुक्त थिए। अब वैशाखमा जाँदा निर्वाचन आयोग निर्वाचन आयुक्त विहीन हुनेछ। कर्मचारीले चाहिँ चुनाव गराउनु सम्भव छ? निर्वाचन आयोग सम्बन्धी ऐनले के भन्छ? निर्वाचन आयोगको पूर्णता कसरी हुन्छ? संविधान संशोधन नगरिकन चुनावमा जान सकिँदैन। संविधान संशोधन कसरी हुन्छ? निर्वाचन सम्बन्धी अन्य कानुनहरूको लाई भन्नुको तात्पर्य संविधान सभाको निर्वाचन नर्मल पार्लियामेन्टको कुरा जस्तो होइन। यो त विगत 12 बुँदे व्यवस्थाको रूपमा र राजनीतिक द्वन्द्वलाई रूपान्तरण गर्ने एउटा विशेष व्यवस्थाको रूपमा हामीले यो विषयलाई अगाडि सारेका हौँ। कि त भन्नु पर्यो एकीकृत नेकपा माओवादी चुनाव गराउँछौँ, तिमीहरू आऊ अथवा नआऊ, कि त त्यो ढङ्गले जाने हो भने त्यही ढङ्गको हिसाब किताब हुन्छ। अन्यथा यो वैशाखमा गरिएको निर्वाचन संविधान बनाउने होइन, संविधान नबन्ने, दलहरूको बिचमा सहमति ल्याउनु होइन, सहमतिको सम्भावनालाई भाँड्ने, छलफल गर्नुपर्ने कुनै हालतमा सक्दैन।
भनेपछि बाउन्न भट्टै सरकारले चुनाव गराउन सक्दैन भने तपाईँ
गरी नै पुष्टि नै भइसक्यो त मङ्सिर 7 गते चुनाव नभएको।
अब भोलि के गर्ने त? राष्ट्रपति के गर्नुपर्छ त? अब राष्ट्रपति बजेटको बारेमा राष्ट्रपति
अब हामी राष्ट्रपतिले हिजो जे गर्नुभयो मैले त्यही शब्द भने, हामी अचम्मित र दुखित छौँ।
हिजो जुन निर्णय
कमसेकम प्रतिपक्षले राष्ट्रपतिबाट त्यो कुराको अपेक्षा गरेका थिएन। उहाँले बारम्बार भन्नुभएको थियो सहमतिको आधारमा मात्रै अगाडि बढ्नुहोस्। हामी अचम्मित र एक किसिमले दुखित छौँ। म यति मात्रै कमेन्ट गर्न चाहन्छु।
यो घटनालाई
को बढी गलत हो?
प्रेसरहरू भए, उहाँलाई के कस्ता अप्ठ्याराहरू परे, उहाँले समयक्रममा ती कुराहरूलाई भन्नुहोला। हाम्रो यस बिचमा राष्ट्रपतिसँग संवाद पनि भएको छैन। त्यसो भएको हुनाले राष्ट्रपति कस्तो अप्ठ्यारोमा परेर त्यो कुरा गर्न पर्यो उहाँलाई, त्यसबारेमा हामीले अहिले आधिकारिक ढङ्गले भन्न सक्ने कुरा भएन। यो सरकारको बदमासी हो, सरकारको बदमासी हो। सहमतिको सम्भावनालाई समाप्त पार्ने र जसरी हुन्छ सत्तामा टिकिरहने बजेट चाहिँ पेश गरियो। अब यो वर्षभरिलाई ढुक्क भयो, मङ्सिरमा घोषणा के अरे वैशाखमा चुनावको घोषणा गरिएको छ। हुन त परेन त्यो चुनाव, तर त्यतिन्जेलसम्म सत्ता लम्बाइरहन सकिन्छ भन्ने राजनीतिक दुराशयबाट प्रेरित, राजनीतिक गलत मनसायबाट प्रेरित कुरा हो। र यसले हामीले जे भन्दै आएका थियौँ नि, अस्ति जुन आन्दोलनको कार्यक्रम घोषणा गर्यौँ कि संवादबाट अब सहमति निस्केन, दबावबाट मात्रै सहमति निस्किने भयो भन्ने कुरालाई यसले पुष्टि मात्रै गर्यो।
तपाईँहरूको।
संवादमा हाम्रो प्राथमिकता आन्दोलनमा छ। संवादको ढोका बन्द त भएको छैन, तर अब हामी संवाद भन्दै कहाँ कसले बोलाउँछ कुन दिन बिहान चिया खान, त्यही हत्तपत्त गएर संवाद भइहाल्छ कि भन्ने वार्ता हुँदैन भन्ने होइन, तर ठोस एउटा चाहिँ विकल्पसहित सत्तारूढ गठबन्धन तयार भएर आयो भने वार्ता हुन्छ।
वार्ता हुँदैन, वार्ता हुँदैन। अब
वार्ताको निम्ति वार्ता हुँदैन। वार्ताको निम्ति हामी अनावश्यक समय खर्च गर्ने पक्षमा छैनौँ। हामी जनताको बिचमा जान्छौँ, जनतालाई जगाउँछौँ यी सारा कुराहरूलाई, किनभने यस बिचमा हामीले धेरै कुराहरूलाई।
सहमतिको आवश्यकतालाई ध्यानमा राखेर सहमतिको जवाफ दिन्छौँ।
राष्ट्रपतिसँग।
गरेन, किन म्याच गरेन, के पर्यो, त्यो हामी राष्ट्रपतिसँग छलफल गरेपछि मात्रै निष्कर्ष निकाल्छौँ। धन्यवाद। यस वैध छैन, यो वैध नभएको अध्यादेश अब त्यो लागू हुन पनि सक्दैन, किनभने विकास निर्माणका कुरा गर्ने हो भने तल दलीय सहमति चाहिएला, किनभने स्थानीय निकाय त छैन। प्रत्येक जीविसमा, नगरपालिकामा, गाविसमा सर्वदलीय संयन्त्रहरू मार्फत विकास निर्माणका कामहरू हुन्छन्। प्रतिपक्षको साथ भएन भने विकास निर्माण जान्छ कसरी, अगाडि बढ्छ कसरी? हरेक कुराहरू निर्वाचन प्रतिपक्षको सहमति बेगर, दलहरूको बिचमा सहमति बेगर निर्वाचन हुन सक्दैन। त्यसबाट निर्वाचन हुन नसक्ने भएपछि निर्वाचनको लागि छुट्याइएको 10 अरब रुपियाँ पनि खर्च हुने कुरा भएन, बजेट फेल खान्छ, त्यो कार्यान्वयन हुँदैन। धन्यवाद।
गर्नुभयो भन्नुभयो। अब तपाईँहरूले के भन्नु, राष्ट्रपति सही गर्नुभयो, कसरी सही गर्नुभयो र यो बजेट कसरी कार्यान्वयन हुन्छ र बाबुराम भण्डारीले कसरी निर्वाचन गराउनु
र मलाई जहाँसम्म थाहा छ सबै पार्टीहरू यो कुरामा सहमत छन्। यसको परिधिभित्र रहेर हामीले लचिलो भएर धेरै विकल्पहरू प्रस्तुत गर्यौँ, तर उहाँहरूले मान्नु भएन। निरन्तर उहाँहरूले चाहिँ सरकार अपदस्थ गर्ने खेलमा मात्रै लाग्नुभयो, आन्दोलनका धेरै कुरा गर्नुभयो र कतिपय काङ्ग्रेस एमालेका नेताहरूले त यसोसम्म भने तपाईँहरूले थाहा पाउनुभएको छ, हामी आन्दोलनको चिठी फुक्छौँ र राष्ट्रपतिलाई यो सरकार अपदस्थ गर्ने वातावरण बन्छ भनेर उहाँहरूले भन्नुभयो। र अहिले प्रदीपजीको राष्ट्रपति प्रतिको चाहिँ गुनासो आश्चर्यचकित भएका छौँ भन्ने शब्दको अन्तर आशय के हो त भन्दाखेरि उहाँहरूले राष्ट्रपति महोदयबाट यो सरकार अपदस्थ गर्ने, राष्ट्रपतिलाई गलत कदम चाल्न लाउने अभिप्राय थियो, त्यो पुरा भएन। त्यसकारण उहाँहरू गुनासो गर्दै हुनुहुन्छ, आश्चर्यचकित भन्दै हुनुहुन्छ। यस अर्थमा उहाँहरूको त्यो राष्ट्रपतिलाई उकासेर सरकार प्राप्त गर्ने जुन हरकत थियो त्यो फेल भएको छ, पुरै फेल भएको छ। म त के भन्छु भने हामी सबैलाई थाहा छ, काङ्ग्रेस एमाले, खास गरी काङ्ग्रेसको नेतृत्वमै एमाले के ठान्दछन् भने हामी शासन गर्न जन्मेका, यो देशमा शासन गर्न हामीले मात्रै पर्छ भनेर उहाँहरू ठान्नुहुन्छ। वास्तवमा शासकीय मानसिकताले यति ग्रस्त हुनुहुन्छ, उहाँहरूलाई अहिले लागेको छ कहाँबाट जङ्गलबाट आएका यिनीहरूले सरकार चलाउने, हामी हुँदाहुँदै। तपाईँहरूलाई थाहा छ नि प्रिय पत्रकार मित्रहरू, तपाईँ हामीलाई थाहा छ नि यो गठबन्धन, तर उहाँहरूले मान्नु भएन। उहाँहरूले के ठान्नुभयो भने नेपालको धरतीमा काङ्ग्रेस र एमाले जस्ता पार्टी बिना सरकार बन्ने हुन सक्छ, यो पृथ्वी घुम्न सक्छ, यस्तो दम्भ र अहङ्कार गर्नुभयो। अहिले पनि त्यो दम्भ र अहङ्कार बाँकी छ। मलाई त के लाग्छ भने कुकुरको पुच्छर 12 वर्ष ढुङ्गामा राखेर नै बाङ्गा बाङ्गे, अझ पनि बुद्धि आएन भने हामी जनताको करोडौँ करोडौँ जनताको साथ लिएर अगाडि जान्छौँ, फरकै छैन। हिसाब किताबको कुरा गर्नुभएको छ, मैदानमा हिसाब किताब हुन्छ, किनभने यो देशमा जनताभन्दा ठुला कोही पनि छैन। एमाले काङ्ग्रेसले अब त्यस्तो दम्भ र अहङ्कार नपाले हुन्छ, किनभने परिवर्तनको प्रवाहसँगै चाहिँ कुनै पनि राजनीतिक पार्टी अगाडि जान सकेन भने त्यो इतिहासको गर्तमा डुबेर जान्छ। र यी सबै खेल के हुन् भने प्रिय पत्रकार मित्रहरू, इतिहासको असाध्यै सङ्गीन घडीमा उभिएर म बोल्दैछु। यो कुरा के भने परिवर्तनको सम्वाहक, यो त करोडौँ जनताले मानेको कुरा हो नि। परिवर्तनको सम्वाहकको नेतृत्वमा अहिले सरकार छ, त्यो सरकारलाई अपदस्थ नगरिकन कुरै नगर्ने भनेको त सारा आजसम्म भएका उपलब्धिहरूलाई उल्ट्याउने हो नि त। परिवर्तनलाई उल्ट्याउने, आजसम्म प्राप्त गरेको नेपाली जनताले पाएका अधिकारहरूलाई समाप्त गर्ने भयानक षड्यन्त्र होइन भने के हो त? सरकारदेखि बाहेक कुरै छैन। हामी भन्छौँ संविधानका चाहिँ अन्तर्वस्तुमा, विषयमा, त्यसको आधारभूत सिद्धान्तमा छलफल गरौँ, बहस गरौँ। हामी भन्छौँ विषय र मुद्दामा सहमत गरौँ। हामी भन्छौँ होला त्यो चाहिँ एउटा सडकमा आएको होइन, त्यो त एउटा ठुलो दर्शनमा आधारित थियो। अहिले आन्दोलन के छ एजेन्डा? अहिले फेरि तपाईँ उभिएर भन्न सक्नुहुन्छ के छ तपाईँहरूको आन्दोलनको एजेन्डा? जनतालाई के दिँदै हुनुहुन्छ तपाईँहरू? तपाईँहरूको यति मात्रै छ, बाबुराम भट्टराईलाई विस्थापित गरेर अर्को कुनै एउटा व्यक्तिलाई चाहिँ राख्नका लागि तपाईँहरूले सोच्नु भएको छ। अझै विचार गर्नुहोस्, सय फेर विचार गर्नुहोस्, यस्तो हरकत छोड्नुहोस्, आउनु सहमतिमा। हामी अझै सहमतिमा छौँ। म त भन्छु एकदम स्पष्ट शब्दमा इमान्दारितापूर्वक 12 बुँदे समझदारीको औचित्य झन् बढेर गएको छ, त्यसको महत्त्व झन् बढेर गएको छ। तपाईँहरू 12 बुँदे समझदारीको चाहिँ बाट चाहिँ विचलित हुनुभएको छ। त्यही विचलनका कारणले गर्दा आज सहमति हुन नसकेको। तपाईँहरूमा जब्बर रूपमा एकात्मक सोच छ, यथास्थितिवादी सोच छ। हामीले यति मात्रै भन्यौँ, अलि अगाडि बढेर चाहिँ सहमति गरौँ, सम्झौता गरौँ। तपाईहरुले मानसिकता छोड्नुहोस्। शासकीय मानसिकता त जब्बर रूपमा नेपाली काङ्ग्रेसमा छ। एमालेलाई लान्छना लाउन चाहन्न, मलाई राम्रोसित थाहा छ इतिहासमा त्यसको कुनै लावारिस छोडेर हामी भाग्न सक्छौँ, हामी गैर जिम्मेवार काम गर्न सक्छौँ। हामीले इतिहास पढेका छौँ, छैन त्यही चाहेका छन् देशी विदेशी प्रतिक्रियावादीहरूले। त्यसकारण देशी विदेशी प्रतिक्रियावादी बजेट भनेको राष्ट्रको प्राण हो। तपाईहरुले चाहिँ बजेट जस्तो संवेदनशील विषयलाई किलकिलेमा समातेर चाहिँ निमोट्ने प्रयत्न गर्नुभयो। आज राष्ट्रपति महोदयले तपाईहरुको उक्साहट मान्नु भएन, करोडौं जनताको मनको धुकधुकीलाई लिएर चाहिँ अभिभावकीय भूमिका खेल्नुभयो। यस अर्थमा म राष्ट्रपति महोदयलाई धन्यवाद दिन्छु र उहाँले फेरि एकपल्ट इतिहासमा गम्भीर समीक्षासहित एउटा यस्तो कुरा प्रमाणित गरिदिनु भयो कि यो चाहिँ राष्ट्रको चाहिँ हितमा म अभिभावकीय भूमिका खेल्छु भनेर प्रमाणित गर्नुभयो। त्यस अर्थमा उहाँ धन्यवादको पात्र हुनु। पार्टीहरू उहाँहरू आन्दोलनमा जान सक्नुहुन्छ, तर मैले चाहिँ भने के भने देश र जनताले अहिले आन्दोलन चाहेको छैन, मुठभेड चाहेको छैन। फेरि पनि अहिले जे नेपाली जनताले 82 साल, 97 साल, 4 साल, 12 साल फेरि देशभर इतिहासका कडी जोडे नि हैन। अलि मैले चाहिँ खुला र स्पष्ट बहस गरेको हो, तपाईहरुले यसलाई अन्यथा नठान्नु होला। मैले भने नि उहाँहरूकै घमण्डका कारणले यस्तो बाध्यात्मक समीकरण बनाएर हामी अगाडि जानु पर्यो। उहाँहरूकै घमण्ड र अहङ्कारको कारणले हामीले सङ्घीय लोकतान्त्रिक गणतान्त्रिक गठबन्धन बनाएर अगाडि जानु पर्यो। घमण्ड गर्दै जानुहुन्छ भने अझ जनतालाई लिएर हामी अगाडि बढ्दै जान्छौँ। हामीले प्रतिकार आदि इत्यादि केही गर्नु पर्दैन। अझ बुद्धि फिरोस्, हामी छलफल बहस वार्तामा बढ नै समय।